नेपालमा विज्ञान केन्द्र र सङ्ग्रहालय। विज्ञान केन्द्र र सङ्ग्रहालय वैज्ञानिक चेतना र क्षमता अभिवृद्धि गर्ने प्रभावकारी माध्यम हुन् र यी केन्द्रले सर्वसाधारण जनतालाई सरल र रोचक ढङ्गले विज्ञानको महत्त्व र विज्ञान तथा प्रविधि क्षेत्रमा भएका नवीनतम उपलब्धिबारे जानकारी दिन मद्दत गर्छन्। प्रकृतिलाई बुझ्न र संरक्षण गर्नमा सहयोग पुर्याउँछन्। समाजमा वैज्ञानिक सोच र संस्कृतिको विकास गर्न मद्दत गर्छन्। युवा वर्गलाई विज्ञानतर्फ आकर्षित गर्न र उनीहरूको वैज्ञानिक प्रतिभा उजागर गर्न समेत यी केन्द्र महत्त्वपूर्ण हुन्छन्। समाजका पिछडिएका र अशिक्षित वर्गमा विद्यमान अन्धविश्वास हटाएर उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउँछन्। यसरी विज्ञान केन्द्र सङ्ग्रहालय विज्ञान र समाजबीच सेतु बन्छन्। हाम्रो जस्तो विकासशील देशमा आवश्यक वैज्ञानिक उपकरण तथा पूर्वाधारको कमीका कारण विज्ञान शिक्षा बढी सैद्धान्तिक प्रकृतिको हुने गर्छ। विद्यार्थीहरू प्रयोगात्मक विषयमा निकै कमजोर हुने गर्छन्। यस्तो अवस्थामा विज्ञान केन्द्र र सङ्ग्रहालयले विद्यार्थीलाई अनौपचारिक विज्ञान शिक्षा प्रदान गर्नमा समेत ठूलो टेवा पुर्याउन सक्छन्। केही वर्ष यता विज्ञान केन्द्र र सङ्ग्रहालय त्यहाँ प्रदर्शन गरिएका सामग्रीको अवलोकन गर्ने मात्र नभएर पूर्व स्थापित र आफूले प्रतिपादन गरेका नयाँ वैज्ञानिक सिद्धान्तलाई आगन्तुक आफैले परीक्षण गर्ने थलोको रूपमा प्रयोग हुन थालेका छन्। यहाँ विज्ञान र प्रविधिका विभिन्न पक्षबारे विशेषज्ञहरूसँग अन्तर्क्रिया गर्ने र उनीहरूबाट आफ्ना जिज्ञासाहरूको उत्तर प्राप्त गर्ने अवसर प्राप्त गर्न सकिन्छ। विकसित मुलुकमा यी केन्द्र उच्च स्तरको अनुसन्धान गर्ने संस्थाको रूपमा समेत चिनिन्छन्। ज्ञान, विश्राम र मनोरञ्जन प्राप्त गर्ने संयुक्त थलोको रूपमा प्रयोग गर्न विश्वका ठुल्ठुला विज्ञान केन्द्र र सङ्ग्रहालयका प्रत्येक वर्ष लाखौँ करोडौँको सङ्ख्यामा पर्यटक आउने गर्दछन् र प्रवेश शुल्कबाट केन्द्रलाई वर्षेनी ठूलो रकम आम्दानी हुने गर्छ। केही समय यता विज्ञान केन्द्र र सङ्ग्रहालयको समुचित विकास र समन्वयका लागि नियमित रूपमा विश्व सम्मेलन समेत आयोजना हुन थालेका छन्। विज्ञान केन्द्र र सङ्ग्रहालयको महत्त्व बुझेर विकसित देशले सदियौँदेखि उल्लेख्य सङ्ख्यामा विज्ञान केन्द्र र सङ्ग्रहालय स्थापना गर्दै आएका छन्। सार्क राष्ट्रहरूमध्ये भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा पनि यस्ता विज्ञान केन्द्र र सङ्ग्रहालय स्थापना भइसकेका छन्। विज्ञान केन्द्र र सङ्ग्रहालयको विकास गर्ने उद्देश्यले भारतमा केन्द्रीय स्तरमै एक राष्ट्रिय विज्ञान सङ्ग्रहालय परिषदको स्थापना गरिएको छ। तर नेपालमा भने आजसम्म राष्ट्रिय स्तरको कुनै पनि विज्ञान केन्द्र वा सङ्ग्रहालय बन्न सकेको छैन। नेपालमा अहिलेसम्म कुनै विज्ञान केन्द्र वा सङ्ग्रहालयको स्थापना नभए पनि यहाँका कतिपय अन्य सङ्ग्रहालय विज्ञान प्रविधि सम्बन्धी केही सामग्री सङ्कलन गरी प्रदर्शन गरिएको पाइन्छ। देशको सबैभन्दा पुरानो राष्ट्रिय सङ्ग्रहालयमा नेपालमा पाइने वनस्पति र वन्यजन्तुका केही नमुना प्रदर्शन गरिएको छ। भक्तपुर र ललितपुरका केही सङ्ग्रहालयमा प्रदर्शन गरिएका धातुका वस्तुबाट नेपालमा धातु प्रविधिको विकासबारे जानकारी लिन सकिन्छ। पोखराको पृथ्वीनारायण क्याम्पसको सङ्ग्रहालयमा नेपालमा पाइने पुतलीको राम्रो सङ्कलन हेर्न पाइन्छ। पोखराकै अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालयमा हिमालयको उत्पत्ति र भूगर्भ तथा वनस्पति र वन्यजन्तुबारे जानकारी प्राप्त गर्न सकिन्छ। काठमाडौँको स्वयम्भू स्थित प्राकृतिक विज्ञान सङ्ग्रहालयमा ठूलो सङ्ख्यामा नेपालमा पाइने जैविक विविधता र फोसिलका नमुनाहरू राखिएका छन्। हेटौँडा वन विज्ञान क्याम्पसको वन विज्ञान सङ्ग्रहालयमा वन विज्ञान सम्बन्धी सामग्री प्रदर्शन गरिएका छन्। नेपालमा पाइने वनस्पतिका लाखौँ नमुनाहरू गोदावरी स्थित वनस्पति उद्यानमा सङ्कलन गरी राखिएका छन्। लालजिङपात स्थित खानी विभागमा खनिज पदार्थको राम्रो सङ्कलन छ। सन् 2001मा विराटनगर नजिकको सीतागञ्जमा निजी स्तरमा स्थापना भएको एभरेस्ट साइन्स सेन्टर नेपालले विज्ञान प्रदर्शनी गर्दै आएको छ। नेपालमा राष्ट्रिय स्तरको एक आधुनिक विज्ञान सङ्ग्रहालय स्थापना गर्ने प्रयास धेरै वर्षदेखि हुँदै आएको छ। सन् 1980को दशकमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान तत्कालीन रोनासले एक विज्ञान सङ्ग्रहालय र तारामण्डल प्लेनिटेरियम निर्माण गर्न विस्तृत योजना बनाएको थियो। 2046 सालको जनआन्दोलनपछि यस्तै उद्देश्य लिएर नेपाल सरकारले प्रधानमन्त्री कार्यालय अन्तर्गत BP Koirala Memorial Planetarium Observatory and Science Museum Development बोर्डको गठन गरेको थियो। केही समयपछि उक्त बोर्ड विघटन गरियो र फेरि विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पुनर्गठन गरियो। बोर्ड अहिले पनि छ। प्लेनिटेरियम निर्माणका लागि बोर्डलाई त्रिभुवन विश्वविद्यालयले किर्तिपुरस्थित आफ्नो केही जग्गा समेत उपलब्ध गराएको थियो। सरकारले कुनै विज्ञान सङ्ग्रहालय वा प्लेनिटेरियम निर्माण गर्न सकेको छैन। यो पङ्क्तिकार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति रहँदा प्रज्ञा प्रतिष्ठानले वैज्ञानिकका साथै सर्वसाधारणलाई प्रत्यक्ष रूपले उपयोगी हुने कुनै ठोस कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव धेरै पटक प्राप्त हुने गर्थे। तिनै सुझावलाई ध्यानमा राखेर प्रज्ञा प्रतिष्ठानको परिसरमा एक आधुनिक विज्ञान अध्ययन केन्द्र साइन्स लर्निङ सेन्टर निर्माण गर्ने विचार गरे।
एक दिन भारतीय राजदूत श्याम शरणलाई प्रज्ञा प्रतिष्ठानमा निम्त्याए। विज्ञान केन्द्र र सङ्ग्रहालय निर्माण एवं सञ्चालनमा भारतको ठूलो अनुभव भएको र मोरिससमा एक विज्ञान सङ्ग्रहालय निर्माण गर्न भारतले आर्थिक एवं प्राविधिक सहयोग उपलब्ध गराएको स्मरण गर्दै त्यस्तै एक विज्ञान केन्द्र प्रज्ञा प्रतिष्ठान अन्तर्गत निर्माणमा सहयोग गर्न अनुरोध गरे। त्यस्तो केन्द्र निर्माण हुन सके विशेष गरी राजधानी बाहिरका नेपाली जनताका लागि काठमाडौँको पशुपति स्वयम्भू चिडियाखाना जस्तै एक आकर्षणको केन्द्र विकसित गर्न सकिने आफ्नो राय बताए। शरणले आफूले सक्दो सहयोग गर्ने वचन दिँदै आफ्नै कार्यकालमा उक्त केन्द्रको निर्माण सम्पन्न गराएर प्रज्ञा प्रतिष्ठानलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरे। कोलकाता स्थित राष्ट्रिय विज्ञान सङ्ग्रहालय परिषदको प्राविधिक सहयोगमा केन्द्रको परियोजना र डिजाइन तयार गरियो। नेपाल सरकारको अनुरोधमा भारत उक्त परियोजना कार्यान्वयन र आवश्यक आर्थिक सहयोग उपलब्ध गर्न सहमत भयो। यसैबीच श्यामशरण विदेश सचिव भएर स्वदेश फर्किए। विभिन्न कारणले परियोजना कार्यान्वयन हुन केही समय ढिलो भए पनि गत मङ्सिर 20 गते प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रज्ञा प्रतिष्ठानको परिसरमा उक्त विज्ञान अध्ययन केन्द्र भवनको शिलान्यास गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्रीले उपस्थित दूतावासका पदाधिकारीलाई उक्त निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गराउन आग्रह गर्नुभएको थियो। दूतावासका पदाधिकारीले समयमै गराइसक्ने आश्वासन दिए। 16 करोड रुपियाँको लगानीमा करिब 52 रोपनी जग्गामा निर्माण हुने उक्त केन्द्र नेपालको पहिलो राष्ट्रिय स्तरको विज्ञान केन्द्र हुनेछ। केन्द्र मार्फत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले आम जनतामा वैज्ञानिक चेतना अभिवृद्धि गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ। यस्तै विज्ञान केन्द्र र सङ्ग्रहालय देशका विभिन्न सहरमा स्थापना हुन सके नेपाली जनतामा वैज्ञानिक चेतना फैलाउन ठूलो सहयोग पुग्नेछ। यसतर्फ सम्बन्धित सरकारी एवं निजी क्षेत्रका निकायबाट समेत प्रयास हुनु उपयुक्त हुनेछ। कान्तिपुर, पुस 9, 2064।